तपाईँको भाइ यति बेला जेलमा हुनुहुन्छ, तपाईँ यसरी सत्ता चलाएरै बस्नु भएको छ भनौँ, भाइसँग दीपावलीमा भाइले टिका नलाइदिए कति भयो?
यो सानोमा अरूले हात समाएर लगाइदिएको याद, अनि पछि टिका लाउँदाखेरि एउटा नयाँ अभ्यास गरिरहेका थियौँ। हाम्रो देश कला संस्कृतिको धनी देश, टिका लाउनुपर्छ। हाम्रो देशलाई अन्तर्राष्ट्रिय लेभलमा हामीले चिनाउनको लागि कल्चरलाई धेरै नै हामीले चिनाउन सक्छौँ भनेर त्यसरी हामीले पोजिटिभली टिका लाउँदै थियौँ। अनि भाइ अब उता विद्रोहमा जाँदाखेरिमा र पछि म सांसद हुँदाखेरि पनि भाइले एउटा कल गरेको थियो है मलाई तिहारको बेला होइन, अलि म सांसद भइसकेपछि।
तिहारको बेला,
अनि अब यस्तो भ्रष्टहरूको पार्टीमा यस्तोमा यो दलालहरूको यस्तोमा किन सांसद हुने दिदी, राजीनामा देऊ भनेर उसले मलाई भनेको पनि थियो। अनि मैले भने त्यसपछि भएको
त्यसपछि भएको छैन, कुनै तिहारमा भएको छैन यो 4-5 वर्षको अवधिमा।
छैन। अनि त्यसपछि फेरि एकचोटि भेट भएको थियो मेरो छोरीको बर्थडेमा हो या छोराको बर्थडेमा चाहिँ है। अनि त्यसपछि कन्ट्याक्ट, अहिले कन्ट्याक्ट नभएको त लगभग 1 वर्ष भयो। किन भन्दाखेरि अब अर्को पार्टीको मान्छे भोलि अब हामीले चाहिँ ल्याएर फेरि त्यही मूलधारमा ल्याउलान्, मलाई चाहिँ आत्मसमर्पण गरौला भन्ने अलिकति सशङ्कित पनि उसले बेला बेलामा देखाउने। भाइ अलि धेरै क्षमतावान पनि छ मलाई लाग्छ, अध्ययन धेरै गर्छ। मैले अस्ति जेलमा गएदेखि उसलाई हामीले 7वटा किताबहरू किनेर पठाइदिएका पनि छौँ। हाम्रो यङ जेनेरेसनले त के बुझ्नुपर्छ भन्दाखेरि हिजोका समस्याहरू के के हुन्, कानुनले कहाँ समस्या पार्यो र त्यसले गर्दाखेरि आज हाम्रो जेनेरेसन पछाडि परेको छ। भोलि त्यो अर्को जेनेरेसनले कानुनकै कारणले, प्रदेश सभाकै कारणले भोलि पछाडि पर्न नपरोस्।
प्रचण्डलाई आरोप लाग्नु स्वाभाविकै पनि त हो नि, किनभने सबै उहाँकै परिवारलाई मात्र दिँदा हिजोका शहीद पत्नीहरू होलान्, शहीदका आफन्तहरू होलान्, होइन? कति मान्छेहरू अहिले चाहिँ रोल्पाकै कुरा गर्नुहुन्छ भने बाख्राको खोरमा राखेको एउटा पूर्व लडाकुको फोटो सार्वजनिक भइरहेको छ, ती मान्छेहरूतिर ध्यान गएन। अझै अर्को कुरा गर्नुहुन्छ भने भर्खरै नेकपाको चियापान सम्पन्न भएको भृकुटी मण्डपमा तपाईँ चियापानमा त्यहाँ फोटाहरू हेर्नुभयो भने मार्क्सको छ, लेनिनको छ, होइन? तर माओको फोटो त्यहाँ देखिएन। प्रचण्डले माओवाद नै सकाए भन्ने आरोप छ क्या। अब जनयुद्ध मनाउँदा समेत, जनयुद्ध दिवस मनाउँदा समेत प्रचण्ड, हिजोको प्रचण्ड र आजको प्रचण्डमा पुरै फरक भइसक्यो।
तुरुन्तै हामी त्यसको विषयमा छलफल गर्नेछौँ।
अब तपाईँ पढे लेखेको सांसदको रूपमा गनिनुहुन्छ, अहिले सङ्घीय सांसदकै प्रतिनिधि सभामा कस्ता सांसदहरू देखिए भने लेखेको पढ्न नसक्ने सांसद पनि देखिए, आफैले लेखेको कुरा बोल्न नसक्ने सांसद पनि देखिए, प्रदेश सभाहरूमा पनि त्यस्ता देखिए। एउटा महिला नेत्री पनि हुनुभयो तपाईँ, पढे लेखेको सांसद पनि हुनुभयो, महिलाको लागि चाहिँ तपाईँले उल्लेख्य योगदान के गर्नुभयो? हेर्नुहोस् त, सांसद त त्यस्ता आउँदा रहेछन्। कर्मचारी बन्न लोकसेवा पास गर्नुपर्ने, सचिव बन्न लोकसेवा पास गर्नुपर्ने, एउटा नेता बन्न चाहिँ 8 क्लास पढे पनि हुने भनेर प्रश्न उठिरहेको हुन्छ कि। अलिकति केही न केही संयन्त्र, केही न केही मेकानिजम त जरुरी होला नि, जस्तो मन लाग्यो त्यस्तै लैजाँदाखेरि त।
हिजोको जनयुद्ध नभएको भए तपाईँ हामी आज यसरी कहाँ यो ठाउँमा हुन्थ्यौँ त? जनयुद्धले मान्छेलाई बोल्न सिकाएको छ, मान्छेलाई एउटा आँट निकालिदिएको छ, मान्छेलाई चाहिँ अगाडि बढाउनको लागि, राष्ट्रको लागि, एउटा समृद्धिको लागि अगाडि बढ्नको लागि बाटो खोलिदिएको छ।
दर्शकवृन्द नमस्ते, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। सदाको सूत्र बहस झैँ आजको सूत्र बहसमा पनि हामी एउटा फरक कुराकानीका साथ उपस्थित भएका छौँ। सूत्र बहसमा मूलतः राजनीतिक, आर्थिक, धार्मिक, सांस्कृतिक अनेक विषयमा केन्द्रित भएर हामी कुराकानी गर्ने गर्छौँ र आजको सूत्र बहसमा हामी मुख्य गरेर राजनीतिक विषयमा तपाईँसँग छलफल लिएर आउँदैछौँ। राजनीतिक विषय पनि यस्तो विषय छ, एउटा परिवारभित्र राजनीतिक दुई धारमा बाँडिएको भनेर आजभोलि सञ्चार माध्यममा चर्चा परिचर्चा छ। कुनै बेला संविधान सभा चुनावमा, पहिलो संविधान सभा चुनावमा काठमाडौँ क्षेत्र नम्बर 2 बाट माधव नेपाललाई चुनावमा पराजित गरेर चर्चा परिचर्चा कमाएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता झक्कु प्रसाद सुवेदी यति बेला चर्चाको शिखरमा हुनुहुन्छ। उहाँका एकजना छोरा, जेठो छोरा विप्लव नेतृत्वको नेकपाको रोल्पाको इन्चार्ज हुनुहुन्छ र यति बेला जेलमा हुनुहुन्छ उहाँ। तर त्यही झक्कु प्रसाद सुवेदी सत्तारूढ दलको प्रमुख नेता भएर यति बेला राजनीति गरिरहनु भएको छ र उहाँको सम्पूर्ण परिवारमध्ये एक छोरा विप्लव नेकपातिर हुनुहुन्छ भने अरू सबै परिवार सत्तारूढ नेकपाको राजनीतिमा केन्द्रित हुनुहुन्छ। उनै झक्कु प्रसाद सुवेदीकी छोरी, जेठी छोरी भावना सुवेदी यति बेला प्रदेश सभाको सांसद हुनुहुन्छ, सँगसँगै नेकपाको राजनीतिमा क्रियाशील हुनुहुन्छ। भाइ यति बेला जेलमा हुनुहुन्छ, दिदी संसदमा हुनुहुन्छ।
यो कस्तो खालको राजनीति, कस्तो विडम्बनाको राजनीति। एउटा कम्युनिस्ट बन्दुक बोकेर देशमा अझै क्रान्ति सकिएको छैन भनेर हुङ्कार गरिरहेको छ, अर्को कम्युनिस्ट सत्ता चलाएर बसिरहेको छ, त्यसमाथि पनि आफ्नै भाइ पक्राउ पर्दा त्यो दिदी, सत्तामा बस्ने दिदीलाई कस्तो अनुभव होला? यही विषयमा केन्द्रित छु आजको म सूत्र बहसमा। उहाँसँग समसामयिक राजनीतिक विषय र सरकारको काम कारबाहीको बारेमा पनि म छलफल गर्नेछु। सबभन्दा पहिले नेकपाका नेत्री र प्रदेश सभा सांसद भावना सुवेदीलाई म सूत्र बहसमा स्वागत गर्छु। भावनाजी, सूत्र बहसमा स्वागत छ।
धन्यवाद।
देशको राजनीतिक माहौल सबै सङ्क्रमणकाल सकियो, देशमा भएको राजनीति अब स्थिरतातिर लाग्यो भनेर नेपाल कम्युनिस्ट पार्टीले 2074 को निर्वाचन जिते पछाडि 2/3 मत ल्याइसके पछाडि, सत्ता चलाइसके पछाडि देशको माहौल सबै ठिकठाक भयो भनिरहेको अवस्थामा आज हिजो तपाईँहरूसँगै क्रान्ति गरेका विप्लवहरू फेरि क्रान्ति बाँकी छ भनेर अझै विद्रोहको तयारीमा छन्। त्यही विप्लवको पार्टीमा तपाईँको आफ्नै जेठो भाइ पनि राजनीति गर्दै हुनुहुन्छ, तपाईँहरूको राजनीति छोडेर उहाँ अहिले विप्लवको पार्टीमा हुनुहुन्छ। तपाईँ प्रदेश सभाको सांसद हुनुहुन्छ, सत्तारूढ दलको नेता हुनुहुन्छ, तपाईँलाई कस्तो अनुभव हुन्छ? भाइ जेलमा छ, दिदी सांसद छ, यो मान्छेले कल्पना गर्ने कुरा हो?
अहिले यो घटनाले अलिकति दुखित बनाएको छ। विगत 3-4 दिनदेखि यो
पासपोर्ट
दाङबाट चाहिँ 21 जना गिरफ्तार परेको मध्ये मेरो भाइ सन्तोष सुवेदी पनि त्यहाँबाट गिरफ्तार परे। यो घटनाले दुखी बनाएको छ। तर विद्रोह चाहिँ विद्रोह हुँदैन, हिजो क्रान्ति सिद्धियो विद्रोह हुँदैन भन्ने कुरा होइन। विद्रोहका स्वरूपहरू फरक फरक हुन्छन्, समय परिस्थिति अनुसार विद्रोहहरू फरक फरक हुन्छन् र अहिलेको परिस्थितिमा एउटा राज्य चाहिँ एउटा सङ्घीयतामा गइसकेपछि राज्यले एउटा संविधान जनताको पक्षमा जनताबाट एउटा संविधान बनाइसकेपछि मैले उनलाई भन्ने गर्थेँ, तिमी अहिलेको समयमा फेरि बन्दुक बोकेर उही हिजोको रूपमा जानु भनेको त्यो राम्रो कुरा होइन। समाज त्यही अवस्थामा छैन, समाजका संरचनाहरू फेरिएका छन्, इन्स्टिट्युसनलहरू चाहिँ धेरै परिवर्तन भएर आएका छन्। हिजो चाहिँ एउटा जातीय रूपमा चाहिँ विभेद थियो, अनि बौद्धिकताको रूपमा विभेद थियो, एउटा वर्गको रूपमा विभेद थियो, त्यसका अवशेषहरू छैनन् म भन्दिनँ, तर आज त त्योभन्दा धेरै परिवर्तन भएको छ नि त, धेरै एउटा परिस्थिति धेरै अगाडि बढिसकेको छ भनेर त्यही परिस्थितिमा फेरि समाजको स्वरूपहरू संरचनाहरू बदलिने र विद्रोहीहरूले फेरि म बन्दुक बोकेर त्यही रूपमा जान्छु भन्नु चाहिँ मैले सधैँ भन्थेँ, मैले यही कुरा गर्थेँ, तिमी त्यसरी जानु भनेको यो गलत हो। विद्रोहको आवाजहरू त यहीँबाट पनि उठाउन सकिन्छ, त्यही जानुपर्छ भन्ने होइन। म मान्छु अहिले परिस्थिति अब कठिन छ, हामीले सोचे जस्तो भएको छैन, म 100% भयो म भन्न चाहँदैन, तर बन्दुक बोकेर फेरि त्यही रूपमा गएर सम्भव छैन, किनभने अहिले टेक्नोलोजीको पनि विकास भइसकेको छ, देश त्यही रूपमा छैन। नेपाल हजुर
जस्तो नि भावनाजी, तपाईँ एउटा पूर्ण राजनीतिक परिवारमा हुर्किनुभयो, तपाईँहरू चारजना दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो, सबैजना राजनीतिमा सक्रिय नै हुनुहुन्थ्यो। केही समय अगाडिसम्म तपाईँको भाइ पनि तपाईँहरूकै पार्टीमा सक्रिय हुनुहुन्थ्यो।
हजुर
तपाईँको बुवा त लामो राजनीतिको अनुभव छ, जेल नेल अनेक अनुभव गर्नुभयो, भूमिगत पनि बस्नुभयो, युद्ध पनि लड्नुभयो, सँगसँगै तपाईँहरू पनि त्यो युद्धमा सामेल हुनुभयो। हिजो 52 सालदेखि तपाईँहरू के का लागि युद्ध गर्नुभएको थियो, के पाए जनताले र आज सबै कुरा पुग्यो भन्दै हुनुहुन्छ तपाईँहरू? भन्न मिल्ने ठाउँ छ र?
होइन, सबै हामीलाई पुग्यो भनेको होइन, समय र परिस्थितिले उही ठाउँमा जानु भनेको गलत हो। हाम्रो देश चाहिँ एउटा डिपेन्डेन्सी छ, हाम्रो देश एउटा तेस्रो मुलुक हो, अरू देशमा निर्भर छ, यो हुनु हुँदैन निर्भर भन्ने कुरा त यहीँबाट पनि त आवाज उठाउन सकिन्छ। एउटा विप्लवको झन्डा बोकेर क्रान्तिको नाममा फेरि पनि त्यही जानु र जनतालाई फेरि पनि भ्रममा पार्नु भनेको त गलत कुरा हो। मैले यो भन्दै गर्दाखेरि अब त्यो पार्टीलाई अथवा त्यो पार्टीका क्याडरलाई राम्रो नलाग्न सक्छ, तर समय र परिस्थितिलाई त बुझ्न पर्यो नि त। के हिजोकै रूपमा गएर क्रान्ति सम्पन्न हुन्छ? के हामीले सोचेको भ्रष्टाचार अन्त्य गर्न सक्छौँ? के हामीले यो देशलाई इन्डिपेन्डेन्सी बनाउन सक्छौँ त्यहाँ गएर? त्यो होइन।
हिजो प्रचण्डको नेतृत्वमा 10 वर्ष जनयुद्ध हुँदाखेरि के भनेर तपाईँहरू जानुभएको थियो र के पुरा भयो त जनतालाई भन्दैछु म।
हजुर,
त्यहाँनिर प्रचण्डले 10 वर्षसम्म गरेको जे गर्छु भनेर जानुभएको थियो, त्यहाँनिर करेक्सन गर्नुपर्छ, गल्ती गर्नुभयो प्रचण्डले, त्यो करेक्सन गर्ने बाटोबाट हामी फेरि त्यही माओवादीलाई युद्धलाई अगाडि बढाउँदैछ भनेर विप्लवहरू भन्नुहुन्छ, तपाईँको भाइहरू भन्नुहुन्छ भने जनताले केही कुरा पाएनन्, त्यो पाएको कुरा पनि त्यो अपुरो भयो, त्यो पुरा गर्न जाँदैछौँ भने त साथ त दिनु पऱ्यो नि त। हिजो दिने मान्छेहरूले तपाईँहरूले
होइन, साथै छैन, समर्थनै छैन, विद्रोह गर्नै हुँदैन भनेर इन्कार गरेको होइन कि त्यो विद्रोह सार रूपमा चाहिँ उहाँहरूले उठाएको इस्यु र विप्लव पार्टीले उठाएको इस्यु र हामी कम्युनिस्ट पार्टीले उठाएको इस्युमा खासै भिन्नता म देख्दिनँ। तर एउटा के हो भन्दा उहाँहरूले एउटा त्यही भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, देशलाई सुशासनमा लानुपर्छ, वैज्ञानिक समाजवाद सबै कुरा अब एकैचोटि सम्भव हुँदैन, देशलाई इन्डिपेन्डेन्सीतिर लानुपर्छ, हामी परनिर्भर भयौँ यो भन्ने कुराहरू उठाउनु भएको छ।
वैज्ञानिक समाजवादको कुरा गर्नुभएको छ नि उहाँले।
तर त्यो हामीले पनि त उठाएको छ नि। तर सारमा चाहिँ के हो भन्दाखेरि एउटा बाटो मात्रै फरक हो। उहाँहरूले रेडिकल चेन्ज चाहनुहुन्छ, पुरै आमूल परिवर्तन तत्कालै होस् भन्ने चाहनुहुन्छ। हामीले रेडिकल चेन्ज भन्दा पनि अहिलेको 21st सेन्चुरीमा चाहिँ सोसल चेन्ज चाहन्छौँ। समाज एउटा चाहिँ विभिन्न चिजले चाहिँ एउटा चक्रव्यूहमा फसेको छ। यो समाजलाई माथि उकास्नको लागि समाजबाट भागेर त्यहाँ गएर होइन, समाजमै बसेर
हिजो हिजो किन गर्नुभएको त तपाईँले त्यति बेला यस्तो तपाईँहरू कहाँ बुद्धि किन नआएको भने कि हिजो 52 सालमा पनि हामी समाज परिवर्तन त अर्को तरिकाले पनि गर्न सक्छौँ भन्दा नियत 17,000ले ज्यान गुमाउनु त थिएनन्। तपाईँले त्यति बेला यो बुद्धि, त्यति बेला प्रचण्डको दिमागमा यो बुद्धि आइदियो भए आज यो अवस्था हुन्थेन, आज विप्लवहरू पनि प्रचण्डको बाटोमा हिँड्नु पर्थेन भनेर सोध्नु पर्दैन थियो भावनाजी हिजो।
होइन। हिजोको समय र आजको समय त एकदमै भिन्नता छ नि त। हिजो हामीले जे गऱ्यौँ एकदमै ठिक गऱ्यौँ। हिजो हामीले चाहिँ एउटा गरिब वर्गको लागि चाहिँ हामी अगाडि महिलाको लागि, दलितको लागि, जनजातिको लागि, यो समाजमा भएको जुन एउटा समाजलाई विभेद बनाउने जुन संस्थाहरू छ त्यसलाई केही हदसम्म भत्काउने काम त गरेको छ नि त, केही नगरेको भन्न त मिल्दैन। तर हामीले सोचेको जस्तो 100% परिवर्तन भएको छैन। त्यो परिवर्तन गर्नलाई सँगै बसेर हातेमालो गरेर एकजुट भएर विद्रोहका आवाजहरू उठाएर हामीले कति सक्छौँ त्यसरी चाहिँ परिवर्तन गर्ने हो। अब छुट्टै ठाउँमा गएर, जङ्गल गएर बन्दुक उठाएर यो परिवर्तनको सम्भव छैन। मैले त उहाँहरूलाई आउनु, सँगै बसेर जाम भन्ने कुरा आह्वान पनि गर्न चाहन्छु।
तर उहाँहरूले के भन्नुभएको छ भने जहाँनिर गल्ती भएको थियो त्यसलाई सच्याउन गएको भनेपछि त 100% भएन भने तपाईँले पनि स्वीकार्नुभयो, ल 60 भयो, 40 भयो, 50 भयो, अब हामी बाँकी कार्यभार गर्छौँ भन्दा हिजो आफूलाई चाहिँ आतङ्ककारी भन्दाखेरि आफूलाई प्रतिबन्ध लाउँदाखेरि तपाईँलाई जस्तो पीडा हुन्थ्यो नि, उहाँहरूलाई आज तपाईँहरू आफै प्रतिबन्ध लाउँदै हुनुहुन्छ। तपाईँको पार्टीको मान्छे गृहमन्त्री हुनुहुन्छ, तपाईँको पार्टीको हिजोको कमान्डर आज अध्यक्ष हुनुहुन्छ, त्यही पार्टीले उहाँहरूलाई प्रतिबन्ध लाउँदा सँगैका साथीहरू, अझ भनौँ सँगैको भाइ त्यसरी प्रतिबन्धित हुँदा, जेलमा हुँदा तपाईँको मन पोल्दैन भावनाजी?
होइन, दुःख लागिरहेछ। मेरो भाइ लगायत अन्य जति पनि एकैचोटि 21 जना गिरफ्तार पर्नुभयो, मैले हिजो उहाँहरूसँग सँगै हातेमालो गरेर काम गरेको साथीहरू पनि पर्नु भएको छ। दुःख लागेको छ। उहाँहरूलाई जेलमा राखिराख्नुपर्छ भन्ने मान्यता होइन, तुरुन्तै राज्यले चाहिँ उहाँहरूलाई चाहिँ जेलबाट छुटाउनुपर्छ। त्यो पहलमा हामी पनि लाग्नुपर्छ, हामी पनि जिम्मेवारी हुनुपर्छ।
अनि प्रतिबन्ध लाउन पाइन्छ राज्यले?
प्रतिबन्ध एउटा विद्रोहीलाई राज्यले कानुनी रूपमा चाहिँ एउटा आफूले गर्ने कारबाही गर्ने छुट्टै कुरा हो, तर कारबाहीको नाममा जेलमा राखिराख्ने, सबैलाई थुन्ने, यातना दिने, उनीहरूलाई चाहिँ त्यो गर्नु हुँदैन। राज्यले यसको निकास तुरुन्तै निकाल्नुपर्छ भन्ने कुरा हो। यो निकाल्दै गर्दाखेरि विद्रोही पनि त्यत्तिकै जिम्मेवारी हुनुपर्छ र राज्य पनि त्यत्तिकै जिम्मेवारी हुनुपर्छ।
हिजो जस्तै प्रचण्डले युद्ध गर्दा जति जनताका छोराछोरीलाई सपना देखाउनु भएको थियो, म जनताको लागि यो गर्छु, 40 बुँदे माग जुन बाबुराम भट्टराई मार्फत तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाइएका 40 बुँदे मागमा आज कुन चाहिँ माग पुरा भएको छ भन्न सक्नुहुन्छ तपाईँ? 40 बुँदेमा
यस्तो हो, हामीले एकदमै यो गहिरिएर हेर्नुपर्छ। हामीले चाहिँ एउटा समग्र रूपमा हामीले ठुलो परिवर्तन चाहेका थियौँ, त्यो परिवर्तन नआउँदाखेरि हामीले जति सोच्यौँ त्यति नभएको हो। तर तपाईँले पिस पिसमा गएर हेर्नुभयो भने के केही पनि भएको छैन? के हामी औँला गनेर भन्न सक्दैनौँ? हिजोको परिस्थितिबाट यहाँसम्म आउँदा के केही पनि परिवर्तन भएको छैन? कम्तीमा पनि एउटा पोजिटिभ कुरालाई त एउटा पोजिटिभली जानु पर्यो नि त। अहिले मैले सुनिरहेको छु नेताहरूलाई दिनरात एकदमै धेरै गाली आइरहेको छ, कामै भएन, विकासै भएन, नेताहरू चोर, भ्रष्टाचारसम्म भन्ने कुराहरू आइरहेको छन्। तर त्यो भन्दै गर्दाखेरि तपाईँ हामीले त्यसो भए आफ्नो तर्फबाट कति जिम्मेवारी पुरा गऱ्यौँ त? के मैले मेरो जिम्मेवारी पुरा गरेको छु कि छैन? एकचोटि फर्केर पनि त हेर्नु पर्यो। मलाई त कहिलेकाहीँ एकदमै नेताहरूले अब कति गल्ती गर्नुभयो त्यसको भागीदार त तपाईँ पनि बन्नुपर्छ, म पनि बन्नुपर्छ, हाम्रो नेताहरू पनि त्यत्तिकै भागीदार त बन्नुपर्छ। तर फर्केर हेर्दाखेरि हामीले आफ्नो जिम्मेवारीलाई वहन गर्यौँ कि गरेनौँ त, त्यो पनि हेर्नुपर्छ। मलाई त लाग्छ आफूले हामीले हाम्रो जिम्मेवारीलाई कति पनि नहेर्ने अनि एउटा पिस पिसमा अंश अंशमा भएको एउटा विकासलाई पनि एउटा न्यूनीकरण गर्ने र एउटा समग्रमा भएन हो। मैले मान्छु अहिले सङ्घीयतामा देश गएको।
छ, अभ्यासमा छौँ, हामी नयाँ परिस्थितिमा छौँ, तर 100% एउटा रेडिकल चेन्ज, रातारात चेन्ज हुन चाहिँ गाह्रै छ।
जस्तो 10 वर्ष जनयुद्ध, म त्यहीमा रुमलिरहेको छु, 10 वर्ष जनयुद्ध हुनुभन्दा अगाडि प्रचण्डले जुन सीमान्तकृत, उत्पीडित, जनजाति, महिला, बालबालिका यावत मान्छेको लागि जुन नारा लिएर अगाडि आउनुभएको थियो, मान्छेहरूले एक प्रकारको आशा पनि गरेका थिए, मान्छेले साथ पनि दिए, त्यही साथ दिए हुनाले जनयुद्ध त्यो उचाइमा पनि पुग्यो। तर अहिले आरोप के छ तपाईँहरूमाथि भने प्रचण्ड लगायत केही मुठीभर नेताहरूका आफन्तलाई मात्रै यो राजनीति रहेछ, आफन्तलाई मात्रै यो सरकार रहेछ। अहिले पनि गाउँमा दुःख पाएको मान्छे हेर्नुहोस्, आजै मात्रै हेर्नुहोस्, पत्र पत्रिकामा आएको छ बर्दियामा एउटा चाहिँ महिलामाथि भएको अन्याय हेर्नुहोस्, होइन? अहिले पनि गाउँघरमा हेर्नुहुन्छ भने ती पीडित मान्छेहरू कति हिजोका जनमुक्ति सेनाहरू आज खाडी मुलुकमा छन्, रोइरहेछन्, होइन? तिनको बारेमा त जनयुद्धले मलम लाउन नसकेको त साँचो हो नि भावनाजी, होइन?
एकदम राम्रो प्रश्न गर्नुभयो। यो प्रश्न मलाई जे सोध्नुहुन्छ भन्ने पनि लागेको थियो, आओस् भन्ने मैले एउटा अपेक्षा पनि गरेको थिएँ। एकदमै राम्रो कुरा हो कि हिजोका जति आशा थियो, जति चाहिँ जनमुक्ति सेनामा एउटा लामबद्ध भएर महिला पुरुष एउटा सानै उमेरदेखि एउटा वृद्धसम्म एउटा उत्साही ढङ्गले लागेको जुन एउटा लागेको थियो त्यही रूपमा परिवर्तन भयो भनेर त मैले भन्दिनँ, त्यो रूपमा त भएकै छैन। तर फेरि अब एकदमै केही पनि भएन भनेर एकदमै निराशा मान्ने अवस्था पनि छैन। अब उहाँहरूको लागि जो चाहिँ एकदम उत्पीडनमा हुनुहुन्छ, हिजो पनि एउटा राज्यले चाहिँ एउटा विभेदमा पारेको एउटा तब्का छ, अब पछि चाहिँ एउटा माओवादी चाहिँ सत्तामा आइसकेपछिको फेरि पनि जनमुक्ति सेनाबाट एउटा बाहिर निकालिएको तब्का छ। हरेक तब्कालाई समेट्नको लागि चाहिँ राज्य अलिकति गम्भीर चाहिँ बन्नै पर्छ। राज्यले यही रूपमा अगाडि बढ्यो भने त गाह्रै कुरा हो। उहाँहरूलाई समेट्नुपर्छ, उहाँहरूको हिजोको लगानी हेर्नु पर्यो र हाम्रो देशलाई समृद्धिमा लानको लागि सबैलाई यो मूलधारमा ल्याउनुपर्छ। रोजगारी दिएर हुन्छ कि हजुर
अनि यही कुरालाई बाँकी कार्यभार म पुरा गर्छु भनेर विप्लवले म त्यही बाँकी कार्यभार पुरा मात्रै गरे हो, बन्दुक पनि उठाएको छैन, युद्ध पनि गरेको छैन, म वैज्ञानिक समाजवादको परिकल्पना गरेको छु, यथास्थितिमा मुलुक किन राख्ने, वैज्ञानिक समाजवादमा जाउँ भन्दाखेरि तपाईँहरू एकै ठाउँमा आउनुपर्ने बेलामा तपाईँको पार्टीका तत्कालीन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हिजो दुश्मन देखेको केपी ओलीसँग कित्ता मिलाउन जानुभयो, आफूसँग भएका सबैलाई कित्ता काट गर्नुभयो, चाहे त्यो मोहन वैद्य होस्, चाहे बाबुराम भट्टराई होस्, चाहे विप्लव होस्, चाहे अरू नेता नै किन नहुन्, सबैसँग कित्ता काट गरेर प्रचण्ड त्यो कित्तामा किन जानुभयो त भावनाजी?
यस्तो हो, हामीले अब पार्टी एकता गर्नै नहुने, कम्युनिस्ट कम्युनिस्ट बिचमा चाहिँ अब गर्नै नहुने पार्टी एकता भन्ने कुरा होइन। प्रचण्डजीले चाहिँ पार्टी एकता गर्नुभयो राष्ट्रकै लागि हो, उत्पीडित वर्गकै लागि हो, तपाईँ हाम्रै लागि हो, देशको लागि हो, होइन, आत्मनिर्भरताकै लागि हो। तर जब पार्टी एकता भइसकेपछि जुन रूपमा जुन गति लिनु पर्थ्यो अहिलेको सरकारले, त्यो चाहिँ भएको छैन। यसको लागि तपाईँ हाम्रो साथ छ। विरोध मात्रै गर्ने होइन, हामीले नेताहरूको विरोध गर्ने होइन, कम्तीमा पनि नेताहरूले सकारात्मक सुझाव पनि दिउँ। मैले त सकारात्मक सुझावको साटो धेरै विरोध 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 मात्रै देखिरहेको छु। त्यसले पनि एउटा नेता हो, एउटा मानवता हुन्छ, एउटा भावना हुन्छ, एउटा निराशामा पुर्याउँछ। कम्तीमा देशलाई परिवर्तन गर्ने हो भने नेताको गल्तीमा आलोचना गर्नुपर्छ, म त्यसलाई स्वीकार्छु। म पनि आलोचना गर्ने मान्छे हो, आलोचनालाई स्वीकार्ने मान्छे पनि हो। तर एउटा कम्तीमा पोजिटिभली पनि त हेर्नु पर्यो। एउटा पोजिटिभ, एउटा सकारात्मक सुझाव दिएर अगाडि बढ्छ, देशलाई अगाडि लान्छौँ भने हामीले त्यसमा पनि किन कन्जुस गर्नु पर्यो त?
अनि प्रचण्डले केपी ओलीसँगै एकता गर्नु थियो भने 52 सालमा जनयुद्ध सुरु गर्नुभन्दा अगाडि नै एकता गरिदिएको भए त मान्छेको नोक्सानी हुने थिएन, धनजनको नोक्सानी हुने थिएन, देशले अझै विकासको फड्को मार्थ्यो होला। त्यो बिचमा धेरै संरचना भत्के, धेरै मान्छेका काख रित्ते, धेरै मान्छेका कोख रित्ते, धेरै मान्छेका सिन्दुर पुछिए। आखिर त्यो नगरे भए हुन्थेन र एकतै गर्नु थियो भने
होइन होइन, त्यो त एकदमै मलाई चाहिँ योमा चाहिँ म स्वीकार्य छैन। हिजोको जनयुद्ध त एकदमै धेरै आवश्यकता थियो। हिजोको जनयुद्ध नभएको भए तपाईँ हामी आज यसरी कहाँ यो ठाउँमा हुन्थ्यौँ त? जनयुद्धले मान्छेलाई बोल्न सिकाएको छ, मान्छेलाई एउटा आँट निकालिदिएको छ, मान्छेलाई चाहिँ अगाडि बढाउनको लागि, राष्ट्रको लागि, एउटा समृद्धिको लागि अगाडि बढ्नको लागि बाटो खोलिदिएको छ। एउटा गणतन्त्र ल्याउनको लागि, सङ्घीयता ल्याउनको लागि त जनयुद्ध त एउटा मूल आधार नै हो। हिजो यस्तो भएको हुन्थ्यो भन्ने कुरै होइन, त्यो त आवश्यकतै थियो। तर त्यहाँ भएका जति पनि एउटा कमी कमजोरी घटनाहरू र त्यसपछिको व्यवस्थापनमा पो कमी भएको त, जनयुद्धमा कमी होइन नि त। जब जनयुद्धपछि पार्टी जब राज्यमा आयो, एउटा पार्टी एकता गर्यो र त्यसपछि किन व्यवस्थापन गर्न सकेन?
पार्टी किन मिल्नु पर्यो भने,
घाइते अपाङ्गहरूसँग हिजोको त्यो तबकासँग किन चाहिँ राम्रोसँग व्यवस्था गर्न सकेन?
अब पार्टी किन मिल्नु पर्यो भनेर मैले तपाईँलाई प्रश्न,
कमजोरी त्यहाँ हो। यस्तो हो, पार्टी मिल्नु भनेको त कम्युनिस्ट पार्टीहरू त एक ठाउँमा आउनु भनेको त एउटा राष्ट्रिय रूपमा मात्रै होइन नि, यो त अन्तर्राष्ट्रिय रूपमा पनि सकारात्मक सन्देश हो। हामी पार्टी एकता
यो देशलाई समृद्धि एउटा स्थायी सरकार दिन्छौँ भनेर मिल्नु भएको होइन?
एकदमै 100%
अब स्थायी सरकारको छनक त देखिएन। फेरि प्रचण्डले ढाई ढाई वर्षको कुरा अगाडि ल्याइसक्नुभयो, म 2.5 वर्ष, केपी ओली 2.5 वर्ष भनेर हाम्रो सहमति भएको हो भनेर प्रचण्डले राजनीतिले कोल्टे फेर्छ भनेर सङ्केत गरिसक्नुभयो। हिजो माधव नेपाल र नारायण काजीसँग छुट्टै भेला गरिसक्नुभयो। भनेपछि अब आखिर सत्ताकै लागि रहेछ, जनताको लागि त होइन रहेछ। फेरि त्यो सत्ता केपी ओलीलाई किन 5 वर्ष चलाउन नदिने, प्रचण्डलाई किन चाहियो फेरि प्रधानमन्त्री भन्ने प्रश्न फेरि जनताबाट उठ्न थाल्यो के।
राम्रो प्रश्न। यो कुरा के हो भने हामीले एकदम नेतालाई चाहिँ एकदम हिजै आएको नेता भनेको चाहिँ त्यत्तिकै कुर्सीको लागि मात्रै आएको भनेर एकदमै अपव्याख्या गर्छौँ। नेता बन्नलाई धेरै गाह्रो हुन्छ। हेर्नुहोस्, उहाँहरूको पनि धेरै लगानी छ, धेरै त्याग छ र मात्रै त्यो ठाउँमा आउनु भएको हो। अनि उहाँहरू त्यो ठाउँमा आएपछि के सत्ताको लागि मात्रै आयो होला त? उहाँहरू त्यति त्याग गर्न सक्ने मान्छे, त्यति चाहिँ लगानी गर्न सक्ने मान्छे कति गाह्रो छ। तपाईँ हामीलाई यो लेभलको मान्छेलाई त यति टाइम दिन गाह्रो छ, प्रेसर छ भने उहाँहरूलाई राष्ट्रको लागि एउटा नेतृत्व, एउटा मेन स्ट्रिममा एउटा जिम्मेवारी हुनुहुन्छ, उहाँहरूलाई कति गाह्रो होला भन्नुहोस् त। त्यस कारणले एउटा नेतालाई सामान्य ढङ्गले अपव्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
तर उहाँले सङ्केत गरे के राजनीतिले कोल्टे फेर्छ, फेरि मलाई एउटा आन्दोलन जरुरी छ, म फेरि आन्दोलन गर्ने इच्छा छ मलाई भन्नुहुन्छ उहाँले, होइन? उहाँले त्यो के सङ्केत गर्न खोज्नुभयो? कतै केपी ओलीको सरकारलाई ढालेर फेरि आफू प्रधानमन्त्री बन्न खोज्नु भयो भने मान्छेलाई आशंका हुन्छ नि। उहाँले हिजो पटक पटक गर्नुभएको छ क्या यस्तो कुरा, होइन? गर्नुभएको छ। त्यस कारणले यो कुरामा चाहिँ नि के हो भनेर जनता त जान्न चाहन्छ नि त।
यस्तो हो, अब उहाँले हिजो कुन रूपमा सहमति भएको हो त्यो सहमति अनुसार अब आफ्नो कुराहरू अधिकार प्रयोग गर्ने कुरा त भयो। तर अब त्यो भन्दैमा चाहिँ उहाँले यो छोडेरै जाने, दुई दुई वर्ष ढाई ढाई वर्ष बाँडेर खाने यस्तो कुरा होइन।
राजनीति अन्तरसङ्घर्ष सुरु भयो नेकपामा
कतै न कतै नेतृत्व पनि असन्तुष्ट हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न पर्यो के।
भनेपछि अन्तरसङ्घर्ष सुरु भएको हो नेकपामा अब।
हामीले अब पार्टीभित्र कुरै उठ्न नपाउने, एउटाले अर्काको आलोचना गर्नै नपाउने भन्ने होइन। पार्टी जीवित राख्नको लागि त अन्तरसङ्घर्ष हुनैपर्छ, सुझाव सल्लाह हुनैपर्छ, माग गर्नै पर्छ।
तर अस्वस्थ अन्तरसङ्घर्ष के, म प्रधानमन्त्री हुन्छु तपाईँ हट्नुहोस्, म कार्यकारी अध्यक्ष हुन्छु तपाईँ हट्नुहोस् भन्ने खालको त यो अन्तरसङ्घर्ष।
त्यस्तो होइन, त्यो जति बाहिर आयो त्यो कुरा होइन। तर पार्टीलाई एउटा जीवित राख्नको लागि उहाँहरूले चाहिँ एउटा अभ्यास गर्नु, छलफल गर्नु, बहस गर्नु त जरुरी छ नि। अहिलेको समय भनेको आफूले लागेको कुराहरू गुम्सेर राख्ने होइन। कमी कमजोरी कहाँ छ, उहाँहरू पनि सन्तुष्ट नभएकै कारणले कुराहरू बेला बेलामा उठ्ने गर्छन्। दुवै अध्यक्षहरूले चाहिँ बेला बेलामा कुराहरू गरेको कुराहरू पनि आइरहेको छ।
अब प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुन्न यो अवधिमा जुन केपी ओली र प्रचण्डको सल्लाह छ, जस्तो 5 वर्षमा ढाई ढाई वर्ष भनेपछि पुरै केपी ओलीको कार्यकाल बित्छ अथवा प्रचण्ड हुनुहुन्छ, तपाईँले आफ्नो एउटा त्यही भित्रको राजनीतिज्ञको हैसियतले के देख्नु भएको छ? यो सम्भावना छ प्रचण्ड प्रधानमन्त्री हुने?
उहाँहरू सहमतिमा जानुभयो भने सम्भावना पनि छ, किनभने यो ठुलो कुरा होइन। उहाँहरूले चाहिँ एउटा राष्ट्रको लागि हामीले चाहिँ जिम्मेवारी बाँडफाँड गरौँ, यो ढङ्गले अगाडि बढौँ भनेर दुईजनाको सहमति भयो भने त कुनै समस्या नै देख्दिनँ म त, हुन्छ मेरो एउटा सोचाइमा चाहिँ।
अब जस्तो अलिकति तपाईँको पारिवारिक राजनीतिक पृष्ठभूमि र तत्कालीन माओवादी केन्द्रको लाइनबाट कुरा गर्दाखेरि तपाईँकै पार्टी अध्यक्ष प्रचण्डलाई पनि विभिन्न आरोप लाग्छ क्या, पद जति सबै आफ्नो घरमा मात्रै केन्द्रित गर्नुभयो, बुहारीलाई मन्त्री बनाउनु भयो, छोरीलाई मेयर बनाउनु भयो, अरू अरू ज्वाइँहरूलाई के के बनाउनु भयो, सबै चाहिँ आफूले मात्रै गर्नुभयो, अरूलाई हुनै दिनु भएन भन्ने आरोप छ। के भन्नुहुन्छ यसमा?
आरोप त लागिरहेको छ, अब सबै कुरा देखेको कुरा पनि छ।
होइन, देखिया पनि छ नि फेरि अगाडि नै।
तर यस्तो हामीले के बुझ्नुपर्छ भन्दाखेरि परिवारमै सम्पूर्ण कुराहरू चाहिँ नेतृत्वले चाहिँ राजनीतिको सम्पूर्ण समयहरू परिवारहरू सबैलाई राजनीतिमा लाउँदाखेरि, एउटा चेतना दिँदाखेरि, परिवारलाई राजनीतिबाट अगाडि बढाउँदाखेरि स्ट्रङली राजनीतिमै लाग्नुपर्छ तिमीहरू, योभन्दा अर्को दायाँ बायाँ चाहिँ लाग्नु हुँदैन, राजनीतिबाट अगाडि बढ, राजनीति भनेको यो हो, योले परिवर्तनको लागि यसरी जानुपर्छ भनेर हरेक पल परिवारलाई सिकाउँदै जाँदाखेरि, ट्रिट गर्दै जाँदाखेरि, उहाँहरूको अभ्यासहरू राजनीति परिवारलाई बाँड्दै जाँदाखेरि परिवारबाट पनि आउने कुरा स्वाभाविकै हुन्छ। यो अब आलोचनाको रूपमा आइरहेको छ, यो खुद मलाई पनि आइरहेको छ।
म त्योमा आउँछु तपाईँकोमा। जस्तो प्रचण्डलाई आरोप लाग्नु स्वाभाविकै पनि त हो नि, किनभने सबै उहाँकै परिवारलाई मात्र दिँदा हिजोका शहीद पत्नीहरू होलान्, शहीदका आफन्तहरू होलान्, होइन? कति मान्छेहरू अहिले चाहिँ रोल्पाकै कुरा गर्नुहुन्छ भने बाख्राको खोरमा राखेको एउटा पूर्व लडाकुको फोटो सार्वजनिक भइरहेको छ, ती मान्छेहरूतिर ध्यान गएन। अझै अर्को कुरा गर्नुहुन्छ भने भर्खरै नेकपाको चियापान सम्पन्न भएको भृकुटी मण्डपमा तपाईँ चियापानमा त्यहाँ फोटाहरू हेर्नुभयो भने मार्क्सको छ, लेनिनको छ, होइन? तर माओको फोटो त्यहाँ देखिएन। प्रचण्डले माओवाद नै सकाए भन्ने आरोप छ क्या। अब जनयुद्ध मनाउँदा समेत, जनयुद्ध दिवस मनाउँदा समेत प्रचण्ड, हिजोको प्रचण्ड र आजको प्रचण्डमा पुरै फरक भइसक्यो। शहीद बेपत्ता परिवारहरूप्रति ध्यानै छैन।
आफै सत्तामा केन्द्रित भयो, आफन्तमै केन्द्रित भयो भन्ने प्रचण्डमाथि आरोप लागेको लागै छ क्या भावनाजी?
होइन, आरोप लागेको छ, अब कतिपय ठाउँमा केही कमी कमजोरी पनि भयो होला, तर परिवारले ल्याउँदैमा अब मैले अघि पनि भने परिवारलाई त्यही रूपमा ट्रिट गरिन्छ, परिवारलाई पार्टीमा लाग्नुपर्छ, दायाँ बायाँ हुँदो हुँदैन, राष्ट्रको लागि तिमीहरू होमिनुपर्छ भनेर सिकाइन्छ त परिवारबाट पनि त ल्याउनु पर्यो।
अझ तपाईँको परिवारमाथि पनि यही आरोप छ। फेरि झक्कु सुवेदीले सभासदमा आफ्नै छोरीलाई चाहिँ सिफारिस गर्नुभयो, सबै पाउने पद हुन्छन्, जे जे हुन्छन् पार्टीका, ती सबैमा आफन्तलाई मात्रै राख्नु, तपाईँमाथि पनि यो आरोप छ। तपाईँले जसरी प्रदेश सभाको सभासद हुनुभयो त्यति बेला पनि कुरा उठेको थियो, उहाँमाथि पनि आरोप लाग्ने गर्छ। तपाईँको योगदानै छैन र राजनीतिमा? के भावना सुवेदी कतैबाट कुनै पसलबाट सोकेसबाट टिपेर झ्याप्पै ल्याएर राखेको चिज हो र तपाईँको कस्तो योगदान छ, के योगदान छ भनिदिनु पऱ्यो नि तपाईँले जनतालाई।
ठिक हो, यो प्रश्न चाहिँ राम्रो भयो। मलाई पनि यो आरोप लागिरहेको छ कि झक्कु सुवेदीले पनि आफ्नो छोरी ल्यायो भनेर यो आरोप लागिरहेको छ। मैले योलाई दुईटा पाटोबाट हेर्ने गर्छु। एउटा चाहिँ हामीले एउटा भावनात्मक रूपमा विभिन्न मान्छेहरू होइन, पिछडिएको वर्ग, कमी कमजोरी, हिजो लडाकुहरू, घाइते अपाङ्गहरूलाई एउटा चाहिँ ल्याउनु पर्ने ठाउँमा यो आयो भनेर एउटा मान्छेहरूको एउटा भावनात्मक रूपमा एउटा विवाद गर्नको लागि पनि आइराखेको हुन्छ भने कतिपय ठाउँमा चाहिँ हो पनि। फेरि मभन्दा मैले केही काम नगरेर आएको भन्ने कुरा त अब मैले काम गरेर देख्नु भएकोहरूलाई थाहा होला। मैले एउटा विभिन्न सेक्टरमा महिला, विद्यार्थी, एउटा सांस्कृतिक, स्वास्थ्य, ब्याटल हरेक ठाउँमा मैले काम गर्दै आएको हो। तर युद्धमै हिँडेर मैले चाहिँ 10 वर्षमा मैले युद्धमै लगानी गरेर म आएको हो।
युद्धमै हिँड्नु भयो होइन
तर म आएँ भन्दैमा फेरि म चाहिँ सम्पूर्ण म नै हो र म आउनै पर्थ्यो भन्दा पनि मभन्दा लगानी गर्ने अरू पनि हुनुहुन्छ। मैले हुनुहुन्न भन्दैन, दुःख पाएको पनि हुनुहुन्छ, घाइते हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, धेरै लगानी गरेको नि हुनुहुन्छ। तर ल्याउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एउटा समानुपातिक ढङ्गले सबैलाई समेट्दाखेरि चाहिँ एउटा पारिवारिक रूपमा जो चाहिँ सबै एउटा पार्टीमा, राजनीतिमा र देशकै लागि अगाडि बढौँ भन्ने परिवारहरू थुप्रै छन्, यो परिवारबाट पनि आउनुपर्छ। र उहाँहरूको अगाडि चाहिँ मैले म नै सिनियर भएर आएको त म भन्न चाहँदैन, मभन्दा अरू पनि धेरै सिनियर हुनुहुन्छ, योगदान गरेको, लगानी गरेको। तर उहाँहरूले ल्याउने कि माध्यम भनेको यही सांसद बनाउने र सबै यो मन्त्रीको लागि मात्रै होइन नि त, यसको लागि त राज्यको दायित्व हो नि त। कसलाई कुन मूलधारमा ल्याउनको लागि, कसलाई कसरी ल्याउँदाखेरि सबैलाई समावेशी हुन्छ, कसरी समेटिनुहुन्छ, घाइतेलाई कसरी समेट्ने, त्यसपछि अपाङ्गलाई कसरी समेट्ने, हिजोको जनमुक्ति सेनालाई कसरी समेट्ने, जो बेरोजगार हुनुहुन्छ उहाँलाई कसरी चाहिँ राज्यमा ल्याउने, कसरी हाम्रो राज्यको दायित्व यो सबैलाई चाहिँ समेट्ने भन्ने कुरा। यो चाहिँ मलाई के लाग्छ भने त आयो म आइनँ भनेर एउटा भावनात्मक रूपमा चाहिँ अन्तर्विरोधहरू सिर्जना गर्ने, कमी कमजोरी भइरहेको अवस्थामा चाहिँ एउटा यीले एकदमै असर पनि पारिरहेको हुन्छ। योभन्दा पनि राज्यको दायित्व सबैलाई, जो पिछडिएको छ, जो हिजो लडाकुहरू, जसले दुःख पाए, जसले यो राष्ट्रलाई यहाँ ल्याउनको लागि लगानी गरे, सबैलाई आफ्नो तहबाट चाहिँ राज्यले ल्याउनै पर्छ। यो ढिलो होस् या चाँडो होस्, त्यसको लागि चाहिँ म दुखी छु। घाइते हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ र म यहाँ आउँदै गर्दा म व्यक्तिगत रूपमा म आएको छु, तर म एकदम सन्तुष्ट छैन। किन छैन भन्दाखेरि त्यो तबका, सम्पूर्ण तबका छुटेको छ।
तपाईँ प्रदेश सभाको सांसद हुनुहुन्छ, प्रदेश नम्बर 3 को, र सञ्चार माध्यमहरूमा तपाईँको प्रस्तुतिहरू हेर्दाखेरि तपाईँ अलिकति पढे लेखेर कम्तीमा मास्टर्स गरेर सभासद भावनाले पनि तपाईँलाई सजिलो भयो होला, तपाईँ अलिकति बोल्न सक्ने, आफ्नो प्रस्तुति दिन सक्ने सांसदको रूपमा पनि चिनिनुहुन्छ। र प्रदेश सभामा तपाईँले त्यो उल्लेख्य कुराहरू के के उठाउनु भएको छ, जनताको पक्षमा के गर्नुभयो अहिलेको यो 18-20 महिनाको अवधिमा, आफ्नो प्रस्तुतिहरू के के गर्नुभयो, के योजना छन् तपाईँको भावी योजना?
त्यहाँ अब मेरो व्यक्तिगत भन्दा पनि अब एउटा प्रदेश सांसद भनेको सबैले थाहा भएको कुरा, यो नयाँ अभ्यास हो। सङ्घीयता पछिको यो हामी चाहिँ पहिलो प्रदेशको पहिलो नै भन्नुपर्छ सांसदहरू। र हामीले मेन कुरा भनेको एउटा कानुनभन्दा माथि केही पनि छैन। तपाईँ हामीले हिजो आज देखिरहेका छौँ, भोगिरहेका छौँ, कानुनभन्दा माथि केही पनि छैन र प्रदेशको त कानुनै छैन। कसरी अगाडि बढ्ने, स्टेप चाल्ने कसरी, भर्याङ चढ्ने कसरी, परिवर्तन दिने कसरी, जुन चाहिँ यो प्रदेश एउटा सभा छ, एकदमै यो चाहिँ प्रत्यक्ष जनतासँग जोडिएको र माथि प्रतिनिधि सभासँग जोडिने एउटा पुलको काम गर्ने एउटा यो जुन प्रदेश सभा छ, यो हामीलाई एकदमै जरुरत पनि छ र कानुन सबभन्दा पहिला चाहियो हामीलाई र हामी अहिले त्यसैमा फोकस छौँ। यदि हामीले त हाम्रो एकछिन हामीले हाम्रो यङ जेनेरेसनले त के बुझ्नुपर्छ भन्दाखेरि हिजोका समस्याहरू के के हुन्, कानुनले कहाँ समस्या पार्यो र त्यसले गर्दाखेरि आज हाम्रो जेनेरेसन पछाडि परेको छ।
अहिलेसम्म नाम पनि राख्न सक्नु भएको छैन 3 नम्बर प्रदेशको।
भोलि त्यो अर्को जेनेरेसनले कानुनकै कारणले, प्रदेश सभाकै कारणले भोलि पछाडि पर्न नपरोस् भनेर हामीले एकदमै धेरै चाहिँ हाम्रो चाहिँ एउटा साझा अधिकारका सूचीहरूमा, एकल अधिकारका सूचीहरूमा, स्थानीय तहसँग कोअर्डिनेसन गर्ने कुरामा, प्रतिनिधि सभासँग कोअर्डिनेसन गर्ने कुरामा एकदमै दत्तचित्त भएर हामी लागिरहेका छौँ। कानुनमा राम्रोसँग बेस बनायौँ भने राज्य प्रदेश यो एकदमै स्मुथली अगाडि जाने कुरामा हामी विश्वस्त छौँ।
अहिलेसम्म नामाङ्करण गर्न सक्नु भएको छैन प्रदेश 3 को, राजधानी रहने कि नरहने हेटौडा भन्ने त्यहीँ विवाद छ, त्यसलाई सुल्झाउन सक्नु भएको छैन। मुख्य कुरो नै तपाईँहरूले सुल्झाउन नसकेपछि त के गर्नु भएको छ के गर्नु भएन भनेर प्रश्न त उठाउनु स्वाभाविकै छ नि त जनताले।
हो, हामीले सुल्झाउन सकेका छैनौँ। कुराहरू उठी पनि रहेका छन्, सदनभित्र हामीले पटक पटक राखी पनि रहेका छौँ। अब हाम्रो तुरुन्तै जुन एउटा सदन हाम्रो बस्दैछ, अब लगत्तै अब 1-2 हप्ताभित्रै बस्छ होला सायद, र हामीले यसमा चाहिँ सबभन्दा पहिला नामाकरण, नाम टुङ्ग्याउने भन्ने हाम्रो जुन इस्यु छ, हामी तुरुन्तै त्यसको विषयमा छलफल गर्दैछौँ।
अब तपाईँ पढे लेखेको सांसदको रूपमा गनिनुहुन्छ, अहिले सङ्घीय सांसदकै प्रतिनिधि सभामा कस्ता सांसदहरू देखिए भने लेखेको पढ्न नसक्ने सांसद पनि देखिए, आफैले लेखेको कुरा बोल्न नसक्ने सांसद पनि देखिए, प्रदेश सभाहरूमा पनि त्यस्ता देखिए। एउटा महिला नेत्री पनि हुनुभयो तपाईँ, पढे लेखेको सांसद पनि हुनुभयो, महिलाको लागि चाहिँ तपाईँले उल्लेख्य योगदान के गर्नुभयो? हेर्नुहोस् त, सांसद त त्यस्ता आउँदा रहेछन्। अब सांसद पनि अलिकति बोल्न सक्ने, लेख्न सक्ने, प्रष्ट जनतालाई भन्न सक्ने सांसद नआएपछि त्यस्तो नीति नियम बनाउने ठाउँबाट कस्तो सन्देश जाला?
होइन,
तपाईँ एउटा महिला नेत्रीको हिसाबले त्यतातिर तपाईँको ध्यान जान आवश्यक छैन? त्यो जरुरी होइन?
एकदमै धेरै जरुरी हो। र हामीले नेतृत्व र पढे लेखेको भन्ने कुरा दुईटा फरक बाटो हो। नेता हुनु भनेको र एउटा नेतृत्व चयन गर्नु भनेको त्यो उसले नपढेको हुनसक्छ, तर पिपललाई, पब्लिकलाई मन पर्यो भने नेतृत्वमा आउन सक्ने कुरा हो।
तर बोल्न सक्न पर्यो नि।
एकछिन मलाई यो पुरा गरिदिनुहोस्। हामीले चाहिँ पढ्नै पर्छ र नेतृत्वमा पढेको मान्छे मात्रै आउनुपर्छ भने पब्लिकले रुचायो भने नपढेको मान्छे पनि आइरहेको स्थिति छ। तर पढेको मान्छे त वास्तवमा भन्यो भने लोकसेवामै एउटा फिट हुने हो कि लोकसेवाको लागि पढेको हुन्छ र चाहिँ एउटा नेतृत्व गर्नको लागि यति डिग्री गर्नुपर्छ उति कहीँ पनि एउटा म एकछिन पुरा गर्न दिनु, यो कहीँ पनि लेखेको छैन।
तर
तर पढे लेखेकोले अलिकति प्लस पोइन्ट हुने, सजिलो कुरा बुझ्न, एउटा एन्सर दिनलाई सजिलो होला, तर पढे लेखेकै हुनुपर्छ भन्ने होइन। तर म पुरा गर्छु। समानुपातिक भनेको के, समावेशी भनेको के हो? त्यसो भए सबै पढेको एउटा बौद्धिकहरूको जमात गराए भइहाल्यो नि त। यो त समावेशी समानुपातिक सबै जाति, सबै धर्म, सबै संस्कार, हाम्रो जस्तो एउटा मल्टिडाइभर्सिटी कन्ट्री, हाम्रो मल्टिडाइभर्सिटी कन्ट्रीमा त एउटा विविधता भएको देशमा त यस्तो कुराहरू आउँछ। पढे लेखेको पनि आउनुहुन्छ, नपढे लेखेको पनि आउनुहुन्छ, कुरा राख्न सक्ने पनि हुनुहुन्छ, नराख्न सक्ने पनि हुनुहुन्छ। यति मात्रै हो कि राजनीतिमा पब्लिकले रुचाउनु चाहिँ पर्छ है।
अब जस्तो तपाईँले भन्नुभयो नि सामाजिक सञ्जाल तपाईँ चलाउनुहुन्छ, मलाई थाहा छ, सामाजिक सञ्जालमा हेर्नुभयो होला नि, कर्मचारी बन्न लोकसेवा पास गर्नुपर्ने, सचिव बन्न लोकसेवा पास गर्नुपर्ने, एउटा नेता बन्न चाहिँ 8 क्लास पढे पनि हुने भनेर प्रश्न उठिरहेको हुन्छ कि। अलिकति केही न केही संयन्त्र, केही न केही मेकानिजम त जरुरी होला नि। जस्तो मन लाग्यो त्यस्तै लैजाँदाखेरि त जनताले आशा गरेको काम हुन नसक्ने त्यो पनि एउटा फ्याक्टर हो कि भनेर सोध्नुपर्ने बेला भएन र।
होइन, पढे लेखेको जमात पनि छ नि त। के पोलिटिक्समा सबै नपढेको मात्रै आउनु भएको छ अथवा सबै पढेको मात्रै आउनु भएको छ? त्यो त होइन नि त। हामीले हेरिराखेका छौँ राजनीतिज्ञहरू हाम्रो कति विश्लेषकहरू हुनुहुन्छ, नेताहरू, कतिपय नेताहरू धेरै नै विश्लेषक हुनुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा होइन, हाम्रो देशको लागि एउटा डिप्लोम्याट्सको रूपमा पनि काम गरिराख्नु भएको छ, सल्लाह सुझाव दिइराख्नु भएको छ, कन्ट्रीलाई कसरी जोगाउने, कसरी आफ्नो चाहिँ एउटा कुराहरूलाई कसरी अर्को राष्ट्रसँग कसरी ट्याली गर्ने, कसरी कुरा गर्ने, कसरी छलफल गर्ने, कसरी हाम्रो देशलाई चाहिँ तल पर्न नदिने भन्ने कुरा त्यो जमात पनि छ। तर नपढेको जमात आउनु अब एउटा राष्ट्रको पनि त हाम्रो एउटा विविधता पनि त हो नि त। राष्ट्रको विभिन्न विविधताले गर्दाखेरि त पढेको नपढेको सबै त आउँछ नि। यसलाई महिला आउँछ, पुरुष आउँछ, दलित आउनुहुन्छ, जनजाति आउनुहुन्छ, योलाई अन्यथा मान्नु हुँदैन।
अब म अन्तिममा छु कार्यक्रमको, तपाईँले यो क्वेसन सोधेन भने मलाई जनताले गाली गर्छन्।
हजुर हजुर
हामी दीपावलीको सङ्घारमा छौँ।
हजुर।
तपाईँ एउटा कसैको दिदी, कसैको बहिनी, तपाईँ चेली, तपाईँको भाइ यति बेला जेलमा हुनुहुन्छ, तपाईँ यसरी सत्ता चलाएरै बस्नु भएको छ भनौँ, भाइसँग दीपावलीमा भाइले टिका नलाइदिए कति भयो?
यो मिति नै गन्दाखेरि त पहिला जनयुद्धको बेलामा पनि धेरै वर्षसम्म हामीले टिका लाएनौँ। सानोमा, एकदमै सानोमा अरूले हात समाएर टिका लगाइदिएको त मलाई याद छ।
त्यसपछि याद छैन तपाईँलाई?
त्यसपछि जनयुद्धमा सानैदेखि लागियो।
सानैदेखि हामीले चाहिँ म राजनीतिमा लाग्छु, राजनीति भनेको देशको लागि अगाडि परिवर्तनको लागि एउटा बेस हो भन्ने कुरा थाहा नहुँदै आत्मनिर्भर गर्न निर्णय गर्न नसक्दै पनि राजनीतिमा लागियो। र त्यति बेलादेखि अब जनयुद्ध एउटा शान्ति प्रक्रियामा आउन्जेलसम्म टिका लगाइएन, हामीलाई त्यसरी नै प्रशिक्षित गरिएको थियो। पुराना धर्म संस्कृति कलाहरूलाई हामीले चाहिँ परिमार्जित गरेर लानुपर्छ भनेर। र पछि जब पिस प्रोसेसमा जब पार्टी आयो त्यसपछि चाहिँ 2-4 वर्ष हामीले टिका लायौँ। टिका लाउने पनि सिक्यौँ भनौँ न। त्यति बेला चाहिँ नयाँ अभ्यास जस्तै लाग्थ्यो, सानोमा अरूले हात समाएर लगाइदिएको याद, अनि पछि टिका लाउँदाखेरि एउटा नयाँ अभ्यास गरिरहेका थियौँ।
ए भने
हाम्रो देश कला संस्कृतिको धनी देश, टिका लाउनुपर्छ, हाम्रो देशलाई अन्तर्राष्ट्रिय लेभलमा हामीले चिनाउनको लागि कल्चरलाई धेरै नै हामीले चिनाउन सक्छौँ भनेर त्यसरी हामीले पोजिटिभली टिका लाउँदै थियौँ। अनि भाइ अब उता विद्रोहमा जाँदाखेरिमा र पछि म सांसद हुँदाखेरि पनि भाइले एउटा कल गरेको थियो है मलाई तिहारको बेला होइन, अलि म सांसद भइसकेपछि।
तिहारको बेला,
अनि अब यस्तो भ्रष्टहरूको पार्टीमा यस्तोमा यो दलालहरूको यस्तोमा किन सांसद हुने दिदी, राजीनामा देऊ भनेर उसले मलाई भनेको पनि थियो। अनि मैले भने एउटा समाज परिवर्तनको लागि त्यो ठाउँमा गएर होइन, हामीले हातेमालो गरेर यतैबाट अगाडि बढ्नुपर्छ, भागेर होइन, छुट्टै ग्रहमा गएर होइन। अब हामीले यो ठाउँमा आइसकेपछि हाम्रो दायित्व हुन्छ। समाज एउटा विभिन्न सङ्क्रमण कालमा छ, विभिन्न समस्याहरूको चक्रव्यूहमा छ, त्यो समस्याहरूलाई चिर्ने हामीले हो, त्यताभन्दा यतै आऊ भनेर मैले पनि फेरि फोनबाटै एउटा सुझाव सल्लाह दिएको थिएँ। हिजोको जस्तो परिस्थिति छैन, हिजो टेक्नोलोजीको हिसाबले धेरै पछि थियो, आज तिमीहरू जहाँ बस्छौ टेक्नोलोजीले त्यो ठाउँ पत्ता लगाउँछ भनेर मैले धेरै सुझाव दिन्थेँ। अब हामीले क्रान्तिको कुरा गर्नुपर्छ, परिवर्तनको कुरा गर्नुपर्छ, तर हात हतियारको कुरा भन्दा पनि एउटा विकासको कुरा गर्नुपर्छ।
यो तिहारमा
एउटा विश्व 21औं शताब्दी एउटा ग्लोबलाइजेसन होइन, यो विश्व धेरै अगाडि गइसकेको छ, त्यही कुरा हिजोको कुरा रटाएर जनतालाई हामीले परिवर्तन गर्न सक्दैनौँ, यहाँबाट पनि गर्न सक्छौँ भन्ने कुरा मैले सम्झाइरहेको थिएँ। र अब बेला बेलामा यस्तो कुराहरू फोन हुन्थ्यो। र अहिले चाहिँ विगत अब भाइ गइसकेपछि चाहिँ टिका अब लगाइएको छैन भनौँ न, उता विद्रोही पार्टीमा गएपछि अर्को भाइले त लगाएको छु।
ए उता गइसकेपछि अर्को भाइलाई पनि लगाइदिनु भएन? अब जस्तै उहाँ चाहिँ टेन्टेटिभ 2072 सालतिर जानुभयो होला, 72 साल अन्तिम अन्तिमतिर भन्ने चाहिँ हामीले भेट्छौँ। 72 सालदेखि अहिलेसम्म उहाँसँग तपाईँको भेट भएको छ कि छैन?
भेट चाहिँ बिचमा एकचोटि भएको थियो, त्यसपछि भएको
त्यसपछि भएको छैन, कुनै तिहारमा भएको छैन यो 4-5 वर्षको अवधिमा।
छैन। अनि त्यसपछि फेरि एकचोटि भेट भएको थियो मेरो छोरीको बर्थडेमा हो या छोराको बर्थडेमा चाहिँ है। अनि त्यसपछि कन्ट्याक्ट अहिले कन्ट्याक्ट नभएको त लगभग 1 वर्ष भयो। किन भन्दाखेरि अब अर्को पार्टीको मान्छे भोलि अब हामीले चाहिँ ल्याएर फेरि त्यही मूलधारमा ल्याउलान्, मलाई चाहिँ आत्मसमर्पण गरौँला भन्ने अलिकति सशङ्कित पनि उसले बेला बेलामा देखाउने। त्यसपछि कन्ट्याक्ट पनि नभएको लगभग 1 वर्ष जति भयो।
अब तपाईँलाई कस्तो कस्तो अनुभव हुन्छ होला कि त्यो तिहारकै दिन तिहारकै समय यस्तो बेला त सायद उहाँ जेलमा परे तपाईँलाई अहिलेसम्म थाहा छैन होला।
हजुर,
तिहारकै बेला एउटा दिदी चाहिँ बाहिर, त्यो पनि सत्तारूढ दलको नेता, भाइ चाहिँ जेलभित्र, समाजले के भन्ला, मान्छेले कसरी लिलान्, तपाईँको मनमा कस्तो होला, के होला भनेर मलाई हुटुटी भइरहेछ, मलाई खुल्दुली भइरहेछ। कस्तो कस्तो हुन्छ होला एउटा दिदीलाई भाइ जेलमा हुँदै गर्दाखेरि?
एकदमै नरमाइलो लागेको छ, एकदमै नरमाइलो लागेको छ। मैले दिउँसोभन्दा पनि अझ बेलुकातिर सोच्ने गर्छु। अब तिहार आइरहेको छ, सबैले अब रमझम छ, रमाइलो छ घरमा यताउति, तर मलाई त्यति रमाइलो लागिरहेको छैन। अब म यता सत्तामा छु, म एउटा सांसद छु, भाइ उता जेलमा, अनि गाह्रो भइरहेछ। टिकालाई अब कसरी ह्यान्डलिङ गर्ने होला, त्यो समयलाई मैले भाइलाई के सन्देश दिने होला, भाइले के सन्देश पठाऊ भन्ने कुरा मैले सोचिराखेको छु। तर यस्तै यो परिस्थिति अब देशकै लागि हो। भाइले पनि एकदमै धेरै अब विद्रोही गरेको, त्यो पार्टीमा गएको मलाई लाग्छ एउटा अराजक भएर मात्रै पनि होइन, यो देशकै लागि हो। र यो देशको लागि चाहिँ हामी एक ठाउँमा बसेर काम गरौँ, परिवर्तन गरौँ। फेरि भाइ अलि धेरै क्षमतावान पनि छ, मलाई लाग्छ अध्ययन धेरै गर्छ। मैले अस्ति जेलमा गएदेखि उसलाई हामीले 7वटा किताबहरू किनेर पठाइदिएका पनि छौँ। उसको माग त्यही पनि थियो, हामीसँग मसँग त कन्ट्याक्ट पनि भएको छैन, तर उसले बुकहरू मागेको कारणले खोजेर उसले भनेको नभए पनि जे त्योसँग केही अब मिल्दोजुल्दो बुकहरू हामीले 7वटा पठाइदियो। अध्ययनशील छ, परिवर्तन चाहन्छ।
तिहारकै दिन जेलमा भेट्न जाने प्रयास तपाईँको छ कि छैन?
हजुर
त्यो गर्नुभयो भने भाइलाई पनि त सन्तोष मिल्थ्यो होला, नामै सन्तोष, तपाईँले सन्तोषै मिलाउनुहुन्थ्यो होला।
हजुर,
त्यो प्रयास भोलिको तिहार छ, तपाईँ भेट्न जाँदा कस्तो हुन्थ्यो होला, समाजमा कस्तो सन्देश जान्थ्यो होला? उहाँ त भेट्न आउन मिल्दैन तपाईँलाई।
मैले सोची पनि राखेको छु। त्यहाँ मेरो भाइ लगायत सम्पूर्ण अरू भाइ दाजुभाइहरू दिदीबहिनीहरू सबै हुनुहुन्छ, उहाँहरूलाई अब त्यो समयमा भेट्न जाँदा धेरै नै राम्रो हुन्थ्यो। फेरि उहाँहरूको इच्छा चाहना के हो, अहिले अब हाम्रो अब कानुनी रूपमा पनि उहाँहरूलाई चाहिँ एउटा अगाडि बढाइरहेको छ। अनि यो समयमा भेट्न जाँदा राम्रो नराम्रो मैले परिवारमा छलफल गरेर अब अगाडि स्टेप चाल्न पर्ला।
अब मैले अन्तिममा जस्तो तपाईँको भाइको कुरा भयो, यो तपाईँको भाइहरू जस्तो थुप्रो भाइहरू टिका लाउन आफ्नो दिदीबहिनीबाट वञ्चित भएर त्यसरी जेलमा बस्नु परेको छ, त्यसरी जङ्गलमा, सबै भाइहरूलाई सबै दिदीको हातबाट, सबै बहिनीको हातबाट, सबै दाईहरूलाई टिको लाउने वातावरण बनिदिनुहोस्।
हजुर,
तपाईँ सत्तारूढ सांसद, सत्तारूढ दलको सांसदको हिसाबले यो प्रक्रियामा आजैदेखि लाग्नुहोस् भन्ने हाम्रो सूत्र टिभीको तर्फबाट तपाईँलाई चाहिँ यो एउटा सन्देश पनि छ। समग्र जनताले सुखी जनता हुन पाउन्, अमन चयनमा दिन बिताउन पाउन् भनेर चाहिँ तपाईँहरू लाग्ने होइन, अब ढिला भएन अब।
एकदमै ढिला भइरहेछ मलाई लाग्छ। मेरो तर्फबाटै पनि मैले राज्यलाई भन्ने यही हो, तिहार आइरहेछ, मेरो भाइ लगायत सबै चाहिँ जेलमा हुनुहुन्छ, जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्योभन्दा अगाडि नै चाहिँ रिहाई गर्दाखेरि एकदमै राम्रो होला भन्ने लाग्छ। उहाँहरूले अब एउटा विद्रोही पार्टीमा भए पनि हाम्रै दाजुभाइ हो, भावनात्मक रूपमा हामीलाई दुःख लागिरहेको छ। उहाँहरूलाई यो तिहारभन्दा अगाडि निकालेर सबै परिवारलाई एउटा खुसीको माहौल, जति पनि उहाँहरू विद्रोहमा लाग्नुभएको छ, एउटा सचेत त छ, सचेतता त छ, तर सबै परिवारले त्यत्तिकै सचेत हुनुहुन्छ भन्ने होइन। उहाँहरूलाई चाहिँ जेलबाट निकालेर आफ्नो परिवारसँग भेट गराएर एउटा छुट्टै खुसीको माहौल बनाउनुलाई यो राज्य चाहिँ अग्रसर होस्, लागोस् भन्ने म पनि यहाँबाट आह्वान गर्न चाहन्छु। पहल, धन्यवाद।
हस् भावनाजी, अत्यन्तै व्यस्तताको बावजुद सूत्र टिभीको सूत्र बहसको स्टुडियोमा आइदिनु भयो। तपाईँलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना पनि छ।
यहाँलाई पनि शुभकामना, मलाई बोलाइदिनु भयो, धन्यवाद।
हस्।